साँचै भन्ने हो भने म नेकपा एकीकृत समाजवादीको नेता होइन, म त्यसको नेतृत्वदायी ठाउँमा पनि छैन। म पहिला जहाँ थिएँ त्यहीँनिर छु, कुरो त्यति मात्रै हो। एमाले भइसकेपछि पहिला माले, मालेबाट एमाले भइसकेपछि एमालेको धेरै कार्यक्रमहरूमा गएँ। अब जुन बेलासम्म म सांसद थिएँ त्यस बेलासम्म एमालेको कार्यक्रमहरूले बोलाउँथ्यो, त्यसपछि त यहाँ वार्डले पनि बोलाउँदैन। सोझो भन्दाखेरि म चाहिँ एउटा कम्युनिस्ट हुँ मात्रै, म एउटा कम्युनिस्ट हुँ, समाजवादी साम्यवादी विचार राख्छु। त्यो लक्ष्यमा पुग्नुपर्छ भने त्यो एउटा महान लक्ष्यलाई प्राप्त गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र कसैले के भन्छन् कसैले के भन्छन् ती कुराहरूसँग मेरो त्यस्तो मतलब पनि छैन, वास्ता पनि छैन, त्यसलाई मैले त्यसरी लिने गरेको पनि छैन। साँचै भन्ने हो भने अब त्यो पार्टीको विधि विधान अनुसार त म पार्टी बिनाकै हो, मेरो त्यस्तो खास भूमिका केही पनि छैन। रामकुमारी झाँक्रीलाई निम्तो गरेर बेलबारीका युवाहरूले यहाँ प्रस्तुत गराउने प्रयास गर्नुभयो, यो आफैमा एउटा सुखद विषय हो। अब कुरा कस्तो हो भने यो नयाँ पार्टी भन्ने कुरो चाहिँ होइन। जहाँसम्म हामीले जानेको बुझेको कुरा चाहिँ के हो भने सबै कम्युनिस्टहरू समाजवादी नै हुन्। समाजवाद साम्यवादको समर्थन नगर्ने, त्यसको पक्षधर नहुने पार्टी समाजवादी पार्टी हुन सक्दैन। साँचै भन्ने हो भने एमाले पनि समाजवादी पार्टी नै हो। समाजवादको लागि यात्रा गर्दाखेरि, समाजवादी क्रान्तिको तयारी गर्दाखेरि कम्युनिस्ट पार्टीहरूले धेरै कुराको सामना गर्नुपर्ने हुन्छ। त्यसमा पनि विशेष गरेर सबै कम्युनिस्ट पार्टीहरूको अगाडि दुईटा खतरा हुन्छ। एउटा खतरा चाहिँ दक्षिणपन्थी अवसरवाद र अर्को खतरा चाहिँ वामपन्थी उग्रवाद। यो दुईटैले कम्युनिस्ट आन्दोलनलाई चाहिँ कमजोर पार्छ अथवा ध्वस्त पार्छ। उदाहरणको लागि भनौँ भने कुनै बेला आजभन्दा 50, 40, 50, 60 वर्ष अगाडि दक्षिण एसियाका कम्युनिस्ट पार्टीहरू सबैभन्दा शक्तिशाली थिए। बर्मामा शक्तिशाली कम्युनिस्ट पार्टी थियो, फिलिपिन्समा शक्तिशाली कम्युनिस्ट पार्टी थियो, मलेसियामा शक्तिशाली कम्युनिस्ट पार्टी थियो। त्यस्तै दक्षिण एसियाको प्राय सबै मुलुकहरूमा साह्रै शक्तिशाली कम्युनिस्ट पार्टीहरू थिए। तर ती कम्युनिस्ट पार्टीहरू उग्र वामपन्थी धाराको शिकार, वामपन्थी भड्काउको शिकार भए। त्यसको परिणामले त्यहाँका कम्युनिस्ट पार्टीहरू ध्वस्त भएर गए। त्यस्तै अरू विभिन्न मुलुकका कम्युनिस्ट पार्टीहरूको इतिहास हेर्दाखेरि के बुझ्दछौँ भने कुनै ठाउँमा दक्षिणपन्थी अवसरवाद हाबी भएको पाइन्छ। यो दक्षिणपन्थी अवसरवादले पनि कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्दछ। सोभियत रुसमा भएको घटना त्यसैको परिणाम हो। हामीले हेऱ्यौँ नेपालमा पनि कम्युनिस्ट पार्टी क्रमशः धेरै साथीहरूको योगदान बलिदानले गर्दाखेरि एकदम शक्तिशाली नेकपा एमाले बन्यो। तर नेकपा एमाले पनि दक्षिणपन्थी अवसरवादको शिकार भएको हामीले महसुस गऱ्यौँ। मलाई त्यस्तै लाग्छ। त्यो अवसरवादले चाहिँ पार्टीलाई विसर्जनको दिशातिर धकेलेको महसुस भयो, किनभने सङ्ख्यामा ठुलो छ तर कम्युनिस्टको चरित्र पनि छैन, त्यो जीवनशैली पनि छैन, प्रशिक्षण पनि छैन, अध्ययन पनि छैन, वर्ग सङ्घर्षलाई अघि बढाउने उसको नीति सिद्धान्तबाट ऊ विचलित भयो। त्यस कारणले गर्दा ठुलो जनसमर्थन प्राप्त भएको भए तापनि केन्द्रीय कमिटीको सम्म बैठक नहुने, स्थायी कमिटीको बैठक नहुने, यहाँ स्थानीय कमिटीहरूको पनि बैठक नहुने, एकदम अवसरवादी स्वार्थी मानिसहरूको पन्जाभित्र पार्टी पर्यो। भन्नलाई त आफ्नै पार्टीको सरकार ढालियो भन्छन्, तर आफ्नो पार्टीको भन्ने त्यहाँनिर के थियो? ब्यानर मात्रै थियो, झन्डा मात्रै थियो। कम्युनिस्ट पार्टी त सर्वहारा वर्गको पार्टी हो। सर्वहारा वर्गको हितको लागि, जनताको हितको लागि त्यो एमालेको सरकारले के गर्यो त? बेरोजगारहरूको लागि कुनै अवसरको सिर्जना गर्नु सकेन। किसानहरूले दुध नालामा पोख्नुपर्ने अवस्था भयो। उखु किसानहरूको दुर्दशा अहिलेसम्म छँदैछ। टमाटरहरू बाटोमा पोख्नुपर्ने भयो। बिचौलियाहरूको बिगबिगी भयो। भ्रष्टाचार बढेर गयो। जनताको पक्षमा गर्नुपर्ने कामहरू गर्न सकिएन अथवा गरिएन, त्यस्तो प्रयासै गरिएन। महँगी बढेर गयो। जनताले आवाज उठाएनन्। हाम्रै सरकार छ भन्ने अभिप्रायले होला, तर त्यो महँगीलाई नियन्त्रण गर्ने सवालमा पनि सरकार उदासीन रह्यो। यसले के प्रमाणित गर्छ भने यो हाम्रो पार्टीको अथवा गरिब जनताको, शोषित जनताको, उत्पीडितहरूको सरकार थियो भन्ने लाग्दैन। जनता र जनताको आत्मीयता, अपनत्व सरकारप्रति भएन। त्यसकारणले यो सरकार अलोकप्रिय भएर गइरहेको थियो। धेरै जनविरोधी कामहरू पनि उसले गरेर आएको थियो। जस्तो जनता भ्रष्टाचार चाहँदैनन्, तर देश भ्रष्टाचारको दलदलमा डुब्यो। सर्वत्र चारतिर तलदेखि माथिसम्म भ्रष्टाचार मौलाएर गयो। यसलाई नियन्त्रण गर्नको लागि सरकारले केही पनि गर्न सकेन। यसको के कारण हो भने सरकार जनपक्षीय भएन, जनताको भएन, कम्युनिस्ट पार्टीको भएन, त्यो चरित्र उसले गुमायो। त्यस कारणले गर्दाखेरि यो पार्टीको सरकार लोकप्रिय भएन। म चाहिँ समाजवादी पार्टीमा अहिले गएको त होइन। जुन बेलामा मैले मेरो ध्यान कम्युनिस्ट पार्टीको नीति सिद्धान्त कार्यक्रमतिर, मार्क्सवाद लेनिनवादमा आकर्षित भयो, मैले त्यसलाई बुझ्ने प्रयास गरेँ। त्यसै बेलादेखि म समाजवादी नै हो अथवा जम्मै कम्युनिस्ट पार्टीहरू समाजवादी नै हुन्, तर एमाले समाजवादी सिद्धान्त अँगालेन, कुरा त्यति मात्रै हो। त्यसले विसर्जनतिर लग्यो र यतिखेर माधव नेपालहरूले एउटा नयाँ पार्टीको दर्ता गर्नुभयो। त्यो समाजवादी सिद्धान्तलाई अङ्गीकार गरेर त्यसलाई लक्षित गरेर अघि बढ्ने प्रणसहित उहाँहरूले पार्टी दर्ता गर्नुभयो। यो मेरो लागि एउटा सुखद विषय हो। तर म यो पार्टीमा लागेको, माधव नेपाल समूहको पार्टीमा लागेको भन्ने होइन। समाजवादप्रतिको मेरो पहिलादेखिको पचासौँ वर्ष अगाडिदेखिको समर्थन हो। त्यसको लागि म त्यस बेलादेखि नै सक्रिय हो। ममा त्यस्तो कुनै परिवर्तन आएको छैन। म सधैँ समाजवाद साम्यवादको समर्थक पृष्ठपोषक हो। मलाई त्यस्तो लाग्छ। साँचै भन्ने हो भने म नेकपा एकीकृत समाजवादीको नेता होइन। म त्यसको नेतृत्वदायी ठाउँमा पनि छैन। म पहिला जहाँ थिएँ त्यहीँनिर छु, कुरो त्यति मात्रै हो। तर जहाँसम्म समाजवादी कार्यक्रमहरू, समाजवादी सिद्धान्त, त्यो नीति, त्यो बाटो अख्तियार गर्ने कुरा त्यो मेरो लागि प्रिय हो। त्यस कारणले गर्दाखेरि आफू नेतृत्वमा नभए तापनि आफ्नो समर्थन झुकाउ रहेको कारणले गर्दाखेरि यो पार्टीको कार्यक्रमहरूले मलाई माग गर्यो भने बोलाएको ठाउँमा जानेसम्म चाहिँ मैले गरेको छु। तर यसको सङ्गठनलाई निर्माण गर्ने, विस्तार गर्ने कुरामा चाहिँ मैले त्यसरी ध्यान दिने विचार गरेको पनि छैन। जहाँसम्म त्यो सङ्गठन निर्माणको लागि साथीहरूले आएर सोधपुछ गर्छन्, चासो राख्छन् भने उहाँहरूलाई सरसल्लाह दिने, यसो गर्दा ठिक हो, यो ठिक हो भनेर आफूलाई लागेकोसम्म चाहिँ बताउनेसम्म कोसिस गरेको छु। र कम्युनिस्ट पार्टीहरूले, जुनसुकै कम्युनिस्ट पार्टीले पनि बोलाएको ठाउँमा चाहिँ जाने, उहाँहरूको कुरा सुन्ने र आफ्नो धारणाहरू राख्ने मेरो चाहिँ पहिलादेखिको बानी हो, अहिलेसम्म पनि छ। तर अब यो के सङ्कीर्णता हो कि के हो, यसै मलाई समाजवादी पार्टीको भनिदिए, त्यो लेबल लगाइदिए, कुरा त्यति मात्रै हो। तर म जहाँ पनि जुनसुकै समाजवादी पार्टीले बोलाएको खण्डमा त्यस्तो ठाउँमा, चाहे जनमोर्चाको कार्यक्रम होस्, चाहे माओवादीको कार्यक्रम होस्, चाहे एमालेको कार्यक्रम होस्, चाहे मजदुर किसानको कार्यक्रम होस्, जुनसुकै कार्यक्रम त्यो कम्युनिस्ट पार्टीहरूको कार्यक्रम भएको कारणले त्यो सुन्न, देख्न, बुझ्न र आफ्नो धारणा पनि व्यक्त गर्नको लागि जाने गर्दछु। म अहिलेसम्म चाहिँ एकीकृत समाजवादीको एकदम समर्पणयुक्त कार्यकर्ता पनि होइन, केही पनि होइन। म पहिला जहाँ थिएँ त्यहीँ छु, त्यति मात्रै हो। तर समाजवाद, साम्यवादप्रति मेरो समर्थन किन छ भने सारा दुनियाँ, सारा मानव जातिलाई एउटा सुखद जीवन प्रदान गर्ने त्यसको एकमात्र उद्देश्य लक्ष्य हो, अथवा सबै मानिसको सुख पाउने अधिकार छ, त्यसलाई एक मुठी मान्छेले हस्तक्षेप गर्ने, खोस्ने, त्यो अधिकारबाट वञ्चित गर्नु हुँदैन भन्ने मान्यतामा रहेको कारणले गर्दाखेरि नै मलाई अब सायद कसैले समाजवादी भनिदिए सायद समाजवादी भएँ होला, कसैले एमाले भन्लान् एमाले होला। हिजो अस्ति मात्रै एमालेका कसै कसैले ल फलाना त वैद्यको पार्टीमा पनि गयो अरे, वैद्यको पार्टीमा पस्यो अरे भनेर यहीँ लालभित्तीमा हल्ला गरेछन्। अब त्यो पनि मलाई सही नै छ, जहाँसम्म मेरो ज्ञान छ, जानकारी छ। वैद्य कमरेड पनि एकजना समर्पित कम्युनिस्ट नेता भएको कारणले उहाँप्रति मेरो श्रद्धा छ, म आदर गर्दछु र समाजवादी साम्यवादी विचार राख्ने हुनाले त्यस्ता सबैलाई आदर सत्कार गर्नु, माया गर्नु, सहयोग गर्नु, विचार आदान प्रदान गर्नु कर्तव्य हो भन्ने मेरो मान्यता छ। सोझो भन्दाखेरि म चाहिँ एउटा कम्युनिस्ट हुँ मात्रै, म एउटा कम्युनिस्ट हुँ, समाजवादी साम्यवादी विचार राख्छु। त्यो लक्ष्यमा पुग्नुपर्छ भने त्यो एउटा महान लक्ष्यलाई प्राप्त गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र कसैले के भन्छन्, कसैले के भन्छन्, ती कुराहरूसँग मेरो त्यस्तो मतलब पनि छैन, वास्ता पनि छैन, त्यसलाई मैले त्यसरी लिने गरेको पनि छैन। मार्क्सवाद लेनिनवाद भन्ने चाहिँ कस्तो सिद्धान्त हो भने त्यसले चाहिँ समाजको आमूल परिवर्तन रूपान्तरणको बाटो देखाउँछ। त्यो बाटोबाट चाहिँ कम्युनिस्ट पार्टीहरू अघि बढ्नुपर्छ र दुईटै भड्काउहरूबाट बचाएर जनताको रक्षा गर्ने, जनतालाई सुख सुविधायुक्त बनाउने, जनतालाई सुखी बनाउने काम त्यस्तो समाज व्यवस्थाको निर्माण गर्नुपर्छ भन्ने सिद्धान्त हो। त्यसलाई अङ्गीकार गर्दछु र जसले त्यसलाई लक्ष्य त्यही मेरो महान लक्ष्य हो भनेर प्राप्त गर्नुको लागि प्रयास गर्दछ, त्यसलाई मेरो समर्थन रहन्छ। मेरो त्यस्तो खास भूमिका केही पनि छैन। रामकुमारी झाँक्रीलाई निम्तो गरेर बेलबारीका युवाहरूले यहाँ प्रस्तुत गराउने प्रयास गर्नुभयो, यो आफैमा एउटा सुखद विषय हो। जहाँसम्म अरू समाजवादी पार्टीको कार्यक्रमहरूमा देखिन्छ, अरू पार्टीको कार्यक्रममा देखिन्न भन्ने प्रश्न छ, त्यसमा मेरो के जवाफ छ भने म एमाले भइसकेपछि, पहिला माले, मालेबाट एमाले भइसकेपछि एमालेको धेरै कार्यक्रमहरूमा गएँ। अब जुन बेलासम्म म सांसद थिएँ त्यस बेलासम्म एमालेको कार्यक्रमहरूले बोलाउँथ्यो।
त्यसपछि त यहाँ वार्डले पनि बोलाउँदैन, कहीँ कसैले पनि बोलाउँदैन। नबोलाएको ठाउँमा त जानु भएन, नबोलाइकन त जाने अलिकति मान्छेको आत्मसम्मान आत्म अभिमान पनि हुन्छ। त्यस कारणले गर्दाखेरि एमालेको कार्यक्रमहरूमा मेरो उपस्थिति देखिँदैन, त्यति नै हो। बोलाएको खण्डमा, सुनाएको खण्डमा म सुन्छु, बोलाएको खण्डमा जान्छु। अनि सबै कुरा सुनिसकेपछि मेरो आफ्नो धारणा व्यक्त गर्ने अवसर पाएँ भने मेरो विचार पनि व्यक्त गर्छु। त्यस्तो अवसर पाएन भने सुनेर उहाँहरूको ज्ञान, उहाँहरूको विचारहरू लिएर म फर्किन्छु र बेलुका आएर घरमा आफै मनन गर्छु। एमाले पार्टीको अब त्यसलाई मनपर्ने नपर्ने भन्ने विषय होइन, तर त्यसको लक्ष्य महान लक्ष्य हो। त्यो पार्टी पनि एउटा महान पार्टी थियो। अघि नै मैले भने कि दुःखसाथ भन्नुपर्छ, त्यो पार्टी दक्षिणपन्थी अवसरवादमा भासियो, त्यसलाई रोक्न सकिएन। त्यसैलाई रोक्ने, करेक्सन गर्ने कुरोमा धेरै प्रयास प्रयत्न भयो। नौौँ महाधिवेशनपछि त त्यो त झन् रसातलतिर भासिँदै गयो। यो मात्रै मन नपरेको कुरा हो। कुनै पनि कम्युनिस्टलाई दक्षिणपन्थी अवसरवाद र वामपन्थी भड्काउ त्यो रुचिकर विषय होइन, त्यसले आन्दोलनलाई समाप्त पार्छ। त्यस कारणले त्यो कसैले पनि मन पराउँदैनन्, सायद मैले पनि मन पराइनँ। नेता नेतृत्वको पनि कुरा के भन्ने, उहाँहरूलाई पनि त्यस्तो लाञ्छना लगाउनु त्यति उचित मलाई लाग्दैन। तर पार्टी चाहिँ निरन्तर ओह्रालो लाग्दै गयो, जनतादेखि टाढो हुँदै गयो। पार्टी नेतृत्वविहीन नेतावादमा परिणत भयो। नेताहरूको सेवा चाकडीमा सबैजना दगर्न थाले। यो कुराहरू प्रिय भएनन्, यस्तो कुराहरूलाई मन परेन मात्रै, त्यति मात्रै हो। यदि त्यसरी चाहिँ एमाले ध्वस्त हुँदै गइराखेको, त्यो पतनशील हुँदै गइराखेको अवस्थाले के देखाउँथ्यो भने नेपालमा अब दुई पटक त संसदको गैर कानुनी ढङ्गले, असंवैधानिक ढङ्गले विघटन गरियो, संविधानलाई स्वीकार गरिएन, तहस नहस गरियो, संविधानको मान्यता मूल्यहरूलाई धुलो बनाइयो। के लाग्थ्यो भनेदेखि अब चाहिँ चुनाव त घोषणा भयो, तर कहिले नहुने खालको चुनाव घोषणा हुने भयो। सबैले त्यसै भन्थे, यो चुनाव हुँदैन, चुनाव गर्नुको लागि चुनाव घोषणा गरेको पनि होइन भन्ने। हुनु पनि के भयो भन्दा करिब 2/3 बहुमतको सरकार साधारण बहुमतमा, साधारण बहुमतको सरकार अल्पमतमा भएपछि त्यो खालको काम कारबाहीहरू खुसी लाग्ने, राम्रो लाग्ने, प्रशंसा गर्नुपर्ने होइन, त्यो चाहिँ सच्याउनु पर्ने कुरा थियो। त्यो सच्याउने प्रयासमा माधव नेपाल समूहले, रामकुमारी झाँक्री समेतले अथक मिहिनेत गर्नुभयो, अथक प्रयास गर्नुभयो। आफ्नो शक्तिले मात्रै नभ्याएपछि गठबन्धन निर्माण गर्नुभयो र गठबन्धनको सरकार स्थापना गर्नुभयो। सर्वोच्चले पनि न्याय दियो र विघटित संसदहरूलाई, दुईटै संसदलाई दुवैपल्ट विघटनबाट जोगायो, पुनर्बहाली गर्यो। यो एउटा न्यायोचित कदम थियो र यी कुराहरूले गर्दाखेरि चाहिँ यो नयाँ पार्टी जसले यति ठुलो सङ्घर्ष, ती साथीहरूले गरेको सङ्घर्षलाई सम्झिँदाखेरि मलाई आफैलाई एकदमै कस्तो लाग्छ भने अजङ्गको डरलाग्दो, एकदमै डरलाग्दो सङ्घर्ष, चारतिरको आक्रमणलाई सामना गरेर चट्टानी अडानको साथमा टिकेर उहाँहरूले गर्नुभयो र यस सङ्घर्षको उपजको रूपमा अहिलेको सरकार पनि छ, अहिलेको संसद छ र अहिले नयाँ पार्टी पनि बनेर आयो र उहाँहरूको लडाइँ, उहाँहरूको जुझारुपन, उहाँहरूको चट्टानी अडान सबै कुरो देखेपछि अनि उहाँहरूको कार्यक्रम पनि, उहाँहरूको प्रतिवेदनहरू पनि सुन्दाखेरि त्यो आशाजनक कुरा हो। त्यस कारणले मेरो झुकाउ त्यतातिर बढ्यो। साँच्चै भन्ने हो भने अब त्यो पार्टीको विधि विधान अनुसार त म पार्टी बिनाकै हो, किनभने 9 महाधिवेशन पछाडि पार्टीको कुनै जिम्मेवारीमा कतै पनि म थिइनँ। मैले अघि नै भने, मलाई कसैले कतै बोलाएनन् पनि, नबोलाएको ठाउँमा म दौडेर गइनँ पनि। तर अब विधिको हिसाबले हो भने वर्षै पछि पार्टीको सदस्यता नवीकरण गर्नुपर्ने, मेरो नवीकरण अहिलेसम्म मैले गरेको छैन। त्यस्तो गर्ने मलाई रहर चासो पनि छैन। यो गर्नुपर्छ है साथी भनेर कसैले भनेको पनि छैन। त्यसो हुनाले म चाहिँ एमालेको चाहिँ हो, तर एमाले विहीन एमाले हो। होइन, माओवादीको सङ्गठन विस्तार गर्ने त त्यो उनीहरूको कुरा हो। त्यो सङ्गठन विस्तार गर्ने कुरामा म गैर माओवादीलाई त्यस्तो ध्यान चासो हुने कुरा भएन। तर जहाँसम्म माओवादीको म कस्तो मूल्याङ्कन गर्दछु भने त्यो पनि समाजवादी साम्यवादी पार्टी हो र त्यो पार्टीको थालनीको बेलामा उनीहरूले जसरी आफ्नो सारा सम्पत्ति चाहिँ पार्टीलाई जिम्मा दिएर सबै चाहिँ सुकुम्बासी भएर पार्टीमा लागेका थिए, त्यो एउटा राम्रो पक्ष हो। अनि त्यस पछाडि जब उनीहरू लडाइँमा होमिँदै गए त्यति बेला उनीहरूमा आत्मत्यागको भावना थियो, मर्नको लागि उनीहरू तयार थिए, शहीदको पङ्क्तिमा लामबद्ध हौँ भन्ने उनीहरूको त्यो पङ्क्तिमा शहीद हुनुको लागि लाइनमा बस्नुमा उनीहरूमा अलिकति पनि हिचकिचाहट थिएन। लडाइँ, वर्ग सङ्घर्ष, त्यो क्रान्तिलाई अघि बढाउने मात्रै उनीहरूको चासो थियो। त्यो चाहिँ एउटा राम्रो पक्ष, गर्व मान्नुपर्ने पक्ष हो। तर यद्यपि स्वयं माओवादी आफै वामपन्थी भड्काउको शिकार पनि भएको हो र त्यसमा त्यही कारणले त्यो टिकाउ पनि भएन, उतार चढाउहरू भयो र अहिले यथार्थ ठिक पोजिसनमा चाहिँ आएको छ। तर पनि उसले आफ्नो वर्ग सङ्घर्षको नेतृत्वलाई कसरी अघि बढाएर लैजान्छ त्यसलाई चाहिँ हेर्नु बाँकी छ।